दर्शकवृन्द, नेपालपत्र टिभीमार्फत 2081 साल पुस 14 गते आइतबार देशभर आजको मौसम कस्तो रहनेछ भन्ने बारेमा जानकारी दिँदैछौँ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आजको मौसम पूर्वानुमान सार्वजनिक गरेको छ। मौसम विश्लेषण। हाल देशमा पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। हाल मौसमको अवस्था। हाल कोशी प्रदेश लगायत देशका पहाडी भूभागहरूमा आंशिकदेखि साधारणतः बदली रही बाँकी भूभागमा मौसम मुख्यतः सफा रहेको छ। दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतः बदली रही बाँकी भूभागमा मौसम मुख्यतः सफा रहनेछ। देशका पहाडी तथा पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। कर्णाली प्रदेश, गण्डकी प्रदेश र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा तथा सुदूरपश्चिम प्रदेश र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतः सफा रहनेछ। कोशी प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आगामी 24 घण्टाको लागि चेतावनी र परामर्श। कर्णाली प्रदेश, गण्डकी प्रदेश र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा तथा सुदूरपश्चिम प्रदेश र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। देशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको समेत सम्भावना रहेकोले दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक यातायात तथा हवाई उड्डयनमा आंशिक असर पर्न सक्ने देखिन्छ। साथै बिहानको समयमा तराई तथा उपत्यका खोजहरूमा हुस्सु कुहिरोको समेत सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउनु हुन विभागले अनुरोध गरेको छ। दर्शकवृन्द, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनुको लागि हाम्रो युट्युब च्यानल नेपालपत्र टिभीलाई सब्सक्राइब गरी भिडियोलाई लाइक तथा कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हवस् त, धन्यवाद, शुभ दिन।